दिदीकोबाट बिदाबादी भएर जाँदैछौँ
हजुर।
अब ह्याङ्जाको के के ठाउँ अरे टिरी ठाउँ
भोटे क्याम्प पुग्न पर्दैन किन नि?
टिटिरी।
खाने भइगयो ठाउँ
भित्रीबाट गएर अझ भित्रीबाट धेरै हिँड्न।
ए यता सिधै होइन, यताबाट निस्किन्छ। ल गाइस, ओके, ल thank you, ल जाऊ।
तिमी जोइन छौ? okay, Bye bye. हामीले त जाने होला कहाँ बाई हो र? गाई चाहिँ यहाँ स्कुटरमा जानुहुने अरे, त्यही भएर हामी चाहिँ हिँड्दै जान लाग्यौँ। आउने कार्यक्रम हुँदैछ। ठुलो मम्मी र म चाहिँ भ्लग बनाउँदै हुनुहुन्थ्यो, यिनीहरू चाहिँ अरू चाहिँ नबोल्ने भएर।
ठुलो मम्मी चाहिँ भ्लग बनाउने है, हामी चाहिँ अलि सिपालु छौँ बोल्न। अलि मैले त के लाउनु पनि जानिनँ, मैले लाउनु जानिनँ नि त सर त।
गाई चाहिँ हाम्रो घरबाट निस्केको।
उस चाहिँ उसमा जानुहुने हो त? ए
खोइ त टोपी सबै ठिकठाक छ होला र खाना खाएछ अब होइन।
अब तपाईँहरूलाई चाहिँ म हाम्रो ह्याङ्जाको स्पेसल टिटिरी हाउस के हाउस
टिभी हाउस टिभी हाउस के देखाउँछ ल हिँड गाई हो।
सबै भेला भएको बेलामा
सबै भएको बेलामा अब दिदी बहिनी सबै भयो बेला अब यस्तो मौका कहिले पाइन्छ र, अब फेरि फेरि आउँदैन।
हो त नि। ओ लौ न नि।
कताको गुम्बा हो फेरि?
जाऊँ के टिभी हाउसतिर जानु कस्तो के छ हो?
खै त अबिन तले हिँडेको
फागुनको अन्तिम महिना पुसको जाडोमा जस्तो ज्याकेट लगाएर हिँडेछु ल हेर।
अँ त नि। ह्याप्पी होली गाइज भन्दै हिँड्नु न।
लिएर आउँछ अबिन। ल गाई अब उहीँ गरेर लाउँला यस्ताहरू गाई चाहिँ सबै बिर्सेर।
फेरि किनेर त खोइ त यतातिर त वाउ बाटो। यो त कहाँ के हो यो ठाउँ?
यसलाई ऊ भन्छ के अरे चन्नेन, चन्नेन भन्छ, चन्नेन स्कुलको के ऊ त्यो गौरीशङ्कर स्कुल हो।
स्कुलतिर होइन? ए
यहाँ तल
गाई चाहिँ गौरीशङ्कर स्कुल हो यो, यो चाहिँ चन्नेन भन्छ यसलाई। अन्त यहाँ बाटो हामी यसैबाट यता निस्किन्छ, ऊ त्यो रोडमा निस्किने, ऊ ठ्याक्क निस्किन्छ रोडमा ल गाई चाहिँ हो।
ए आन्टीको मन शान्ति शान्ति ल्याइदिनु पर्यो।
यहाँ हाम्रो यो गाई चाहिँ हाम्रो छोराको दोकान हो यो। ए छोरा के गर्छ? हेलो के गर्दैछ गाई चाहिँ? गाई कता ठिकठाक छ गाई चाहिँ?
हाम्रो ब्लगमा हेर्नुहोस् होला गाइजहरू।
ए हाम्रो सबै बहिनी हो के, हामी उता त्यहाँ घुम्नु जाने थियौँ।
घुम्न जाऊँ भनेर दिदीबहिनी भेला भएको बेला
सबै दिँदैन होला। त्यो
ठुलो मम्मीले भ्लग बनाउँदै हिँड्नु भएको छ के।
गाई चाहिँ हामी गयो भाइ
ठुलो मान्छे आफ्नो मान्छे
बुहारी हो क्या।
ए हेर्नुहोस् त गाइज, ह्याङ्जामा त तरकारी त एकदम प्रसिद्ध ठाउँ हो नि त होइन? अनि हेर्नु न यहाँ काउली र बन्दा यस्तो राम्रो भएको छ। आमामामामा भन्नुहुन्छ भने यस्तो राम्रो छ गाइज, हेर्नुहोस्। आमामामा हेर्नु त हाइवे, वा बाटो त ए नेक्स्ट लेभल के। मलाई त यस्तो डेभलप भएछ चाहिँ लाग्यो यहाँ चाहिँ काठमाडौँ।
बिचमा बुट्टा भयो भने त दामी देखिन्न त नि।
अनि आमामामा गाइज भन्दाखेरि
गाई चाहिँ सिङले बसेको ठाडा छ गाई चाहिँ।
पाउँछ भने
पाउँछ, खानुपर्छ होला कफी त एक दुईजनाले।
है जुगुनी हो त्यो बर्काउली।
एकदम लिची है। आमामा घरहरू पनि कस्तो राम्रो राम्रो।
अब जुगुनीको सिजन हुन्छ, जुगुनी त्यहाँ आएर फेरि सिमी सिजन आउँछ।
आमामा सहर पुरै सहर हेर्छ त। राम्रो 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 तरकारी भन्नुहुन्छ भने तरकारी घरहरू भन्नुहुन्छ यस्तो दामी दामी बाटो हेर्नु भन्नुहुन्छ भने यस्तो राम्रो गाइज।
तरकारी अब त यहाँ त सुकिया तरकारी त खानै पर्दैन कि, उयो हरियो हरियोले हुन्छ कि,
तपाईँहरू पनि अब यसो
सुकिया त खानै पर्दैन।
तरकारी किन्नै परेन कि आफू
ह्याङ्जातिर आएर बस्न पर्ला जस्तो छ।
आइपुग्यौँ तिरिस आउँछ यही हेरेछ बुटा बुटा रहेछ, त्यही भएर पो भन्दो रहेछन्।
यही हो चिडिया
अन्त नि
अनि हामी अब ल अब जाँदैछौँ हामी, अब तिरिस हाउसको भित्र पस्दैछौँ। अब कस्तो रहेछ नि भित्र चाहिँ थाहा हुन्छ, हेर्दै गर्ने होला गाई चाहिँ हेर्नु मन लाग्यो।
हेर्दै गर्नुहोस् होला।
हेरेर पुरा भयो,
तर हामी आएको त थिएनौँ, तर अहिले सबै
एकदम एकदम
नजिकै भएर पनि हेरेर
नजिकै भएर पनि तर हामी आउनु सकेको थिएनौँ। तर अहिले आयो दिदीबहिनी भेटेपछि अनि आयौँ हामी।
कहिलेकाहीँ दिदीबहिनी भेट्यो भने यस्तो रमाइलो, कसैले जबरजस्ती गरे नि नयाँ ठाउँ हेर्दा
रमाइलो हुँदैछ। बसौँ कस्तो रहेछ तिरिस हाउस हो नि।
हुन्छ।
होली होली नि
कान्छी त फेर्न गाह्रो होला।
ल हामी चाहिँ ट्री हाउस एन्ट्री गऱ्यौँ। यहाँ चाहिँ होली प्रोग्राम भइरहेको रहेछ।
ल गाई चाहिँ पङ्ग्र भराइरहेको छ भित्र। अब हामी भित्र पस्यौँ गाई चाहिँ हो।
ह्याप्पी होली। हजुर हुन्छ।
ह्याप्पी होली। ल गाई चाहिँ लगाइदिएला।
ह्याप्पी होली।
Happy Holi guys, ल guys
happy होली, happy होली भन्नु त। Happy Holi,
happy होली भन रे। Happy Holi, happy Holi guys, happy Holi.
happy Holi. हाम्रो आजको भ्लगर ठुली मम्मी मेन।
आजको भला अब हामी अब गाइस भित्र अब तेरो आउँछ कि तेरो आउँछ,
तपाईँलाई कस्तो लाग्यो ट्री हाउस?
त्यो आउँछ, राम्रै रहेछ। अब यसो बुढा सुढा नै हल्लिएको रहेछ, राम्रै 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 लाग्यो। हामी आएको थिएन तर राम्रै रहेछ। भित्रभित्र घर पनि रहेछ, यसो राम्रो पनि रहेछ जम्मै सबै।
राम्रै रहेछ, रमाइलो लाग्यो मलाई त। आजको भ्लगर मम्मी चाहिँ यहाँ चट्टा लाएर पिङ होली खेल्दै हुनुहुन्छ।
म लाएर म पिङ खेल्दैछु, त्यो हाउसमा यहाँ पिङ खेल्दैछु।
तपाईँलाई चाहिँ पिङ खेल्न मन लाग्ने अरे, रमाइलो भयो नि त मम्मी।
त नि म कति राम्रो लागेको छु त, म त यहाँ त्यो हाउस आएको पिङ खेल्न लाग्छु अनि कति राम्रो म रमाइलो लाग्छ के आज।
पार्टी कहाँ आएर यस्तो रमाइलो छ।
ल खा होली हे होली।
मैले यता छ गाई छोरी है, आमा ट्री हाउसको सोकिन भएको आन्टी। हामी चाहिँ ट्री हाउसको हामी गर्नु न कतिजना छ।
बिहा छ त्यहाँ यही खोला ऊ माथि आउनु त नि, चापरको खोला,
तपाईँको लोकेसन भनिदिनु त भाइ, लोकेसन यहाँ कहाँको लोकेसन मेरो भ्लगमा हालिदिन्छु कि मैले।
चापर खोला
हेम्जा पोखरा 25 हेम्जा ट्री हाउस भन्यो भने ल्याइदिन्छ होइन जताबाट नि। ल सबैजना आउनु होला, एकदम राम्रो शान्त सुन्दर, मलाई नि एकदम मनलाई आनन्द आउने ठाउँ रहेछ होइन त गाइज।
हो गाइज, राम्रै रहेछ गाइज।
ल आउनुहोस् होला भनिदिनु त ट्री हाउसमा सबैजना।
त्यस हाउसमा आउनु होला, कति राम्रो रहेछ, कति रमाइलो रहेछ, बुटाइ बुटाइ रहेछ, पिङ पनि रहेछ, पानीको छहरा उसो पनि रहेछ, माथिबाट ऊ पनि निस्किरहेको छ त्यस हाउस। तर राम्रै राम्रै रहेछ।
ल पाएर मखै, वा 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 वा, ल हेर मखै सबैजना रमाइलो रहेछ, शान्त रमाइलो।
गाइज पिङ खेल्न
भाउजू पनि पिङ खेल्न पाएर मखै, सबै मखै, हजुर रमाइलो।
गौरी स्कुल छ है ए माथि उसको कति कति राम्रो फोटो पानी रहेछ त्यहाँ।
मासु र भात खाएर आएको, त्यही पनि यहाँ आएको मेसो भनेर होइन इली इली खान लागेको है गाइस। भ्लगर त चुप्प लाएर बस्नु भयो। भाउजू जानु न। बुढो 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 उता हेर्नु, उता हेर्नु न, जातो पनि।
हामी चाहिँ अब सकियो, हामी चाहिँ एकछिन रमाइलो गऱ्यौँ यहाँ। अब हामी घर फर्किँदैछौँ गाइज। अब रमाइलो भयो, तर हामी टन्नै खाना आएको भएर हामीले खासै के के खाएनौँ यहाँ। रमाइलो है ठुलो मम्मी?
रमाइलो गाइस, हजुर अति रमाइलो भएछ।
अँ पछि हामी तिजमा आउनुपर्छ।
हामीलाई ल सबै भेट होला हामीलाई।
हस् हुन्छ ल। हस् गाइजहरू चित्त बुझ्यो होइन र टिटी हाउस हेरेर? ल पहिला म यहाँ ट्री हाउसमा फोटो पनि खिच्ने रे हाम्रो यहाँ।
मौकामा मौका चौका।
अहिले यहाँबाट अब thanks for watching guys, keep supporting भन्नु है। अहिले ल
गाइजहरू, मेरो छोरीको भ्लग सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि लिएर आउनेछौँ हामी,
फेरि घुम्न आउनेछौँ हामी गाइस। ल नमस्कार।
फेरि फेरि पनि लिएर आउँदैछौँ हामी।
Bye bye, happy Holi.